म्याट्रिक्समा हामीलाई यति धेरै पढ्नुपर्छ। अब यो तीनवटा मध्ये एउटा फिक्स हो जसमा 80% चान्स हाम्रो सिम्प्लेक्सको छ, ठिक छ। क्लासमा पनि सरहरूले भन्नुभएको होला। त्यसपछि यिनीहरू पनि फेरि चान्स छ, अनि यता तीनवटा मध्ये 33 मतलब तिनटै बराबर चान्स छ, जुन पनि एउटा सोध्न सक्छ। र यो पनि एउटा फिक्स 100%। र कहिलेकाहीँ टोटल तिनटैबाट यो छवटाबाट तीनवटा क्वेसन पनि सोध्न सक्छ। र मिनिमम 5 5 10 मार्क्स त भयो, 5 + 5 मिनिमम 10 छँदैछ। कहिलेकाहीँ यहाँबाट 8 पनि सोध्न, 13 या 15 पनि सोध्न सक्छ। त्यही भएर मिनिमम 10 मार्क्सको क्वेसन हो। र यो छवटै धेरै इजी छ। इजी भन्नुको मतलब यिनीहरूको एन्सर हामीलाई थाहा नै हुन्छ अलरेडी, ठिक छ नि। एक्स वाइ जेडको भ्यालु हाल्छौँ इक्वेसनमा त 10 मार्क्स तिमीहरूको सेक्योर छ। धेरै दिमाग पनि लाउनु पर्दैन यसमा, तर सानो सानो कुरा छ जुन हामीले बुझ्नुपर्छ। अब हामीले लगभग चारवटा गर्ने सक्यौँ, सिम्प्लेक्स, गज दुइटै र क्रामर्स गरिसक्यौँ। तिमीहरूको पछि रिपिट हुन्छ, यिनीहरूको कोर्स सकिन्छ, अनि त्यसपछि यिनीहरू गइहाल्छ, अनि तिमीहरू नयाँ ब्याच बन्छौ, त्यस्तै टाइपले हुन्छ। बुझ्यौ नि मेन कुरा? जहाँबाट स्टार्ट भयो नि तिमीहरूको अब हुन्छ, तबसम्म जसको जसको सकिँदै जान्छ उनीहरूले 1 घन्टा क्लास त गर्छ नै, जति कोही जाँदैन, खुसी भइहाल्यो पछाडि कोही जाँदैन। 2 घन्टा क्लास हुन्छ नि त, तिमीहरू 2 घन्टा गर्छौ, तिनीहरू 1 घन्टा गर्छ, तिनीहरूको रिभिजन क्लास अनि स्टार्ट हुन्छ, ठिक छ नि। अब एक वर्ष यहीँ बस्नुपर्छ। ल आज हामी कुराहरू पनि हाम्रो भइरहन्छ, सुरुको 1 घन्टा ध्यान दिइहाल, ठिक छ। 1.5 घन्टा जति क्लास हुन्छ सधैँ। ल अब हामी सुरुमा कुन स्टार्ट गर्दैछौँ? रो इक्विभ्यालेन्ट। सानतिनो कन्सेप्ट छ, ठिक छ। यहाँ हामीले रो इक्विभ्यालेन्ट मेथडमा के गर्छौँ? युनिट म्याट्रिक्स बनाउँछौँ। युनिट म्याट्रिक्स भनेको यदि 2 बाई 2 म्याट्रिक्स हो भने डायगोनल 1 हुन्छ, बाँकी सबै के हुन्छ? 0 हुन्छ। 3 बाई 3 म्याट्रिक्स छ भने बुझ्छौ नि, 2 बाई 2 भनेको दुईटा यता दुईटा यता, ठिक छ। 3 बाई 3 छ भने डायगोनल 1 हुन्छ, बाँकी सबै के हुन्छ? 0 हुन्छ। भन्नु भन्नु नि, ठिक छ नि। मतलब डायगोनल मात्रै 1 हुन्छ, बाँकी सब के हुन्छ? हाम्रो 0 हुन्छ। अब हामीले जुन पनि क्वेसनमा डायगोनललाई के गर्नुपर्छ? 1 बनाउनु पर्छ। यो तिनटै डायगोनल 1 बनाउनु पर्छ। अनि जस्तै फर्स्ट डायगोनल सुरुमा फर्स्ट वाला 1 बनाउने, त्यसको मद्दतले के गर्ने? दुईटालाई 0 बनाउने। त्यसपछि सेकेन्ड डायगोनल 1 बनाउने, त्यसको मद्दतले दुईटालाई 0 बनाउने। त्यसपछि थर्ड डायगोनल 1 बनाउने, त्यसको मद्दतले के गर्ने? दुईटालाई 0 बनाउने। यो 1ले दुईटा 0 बनाउँछु, यो 1ले एउटा 0 बनाउँछु, यो 1ले दुईटा लास्टमा गर्दा पनि हुन्छ, तर सुरुमा के गर्ने? 1ले दुईटै 0 बनाइहाल्ने, यो 1ले दुईटै 0, यो 1ले पनि दुईटै 0। अब 1 बनाउने र 0 बनाउने कसरी? 1 बनाउनको लागि जस्तै 5 छ भने 5लाई 1 बनाउन हामीले मल्टिप्लाई केले गर्नुपर्छ? 1 बाई 5ले मल्टिप्लाई गर्ने। अब 5लाई 1 बनाउन सर -4 गर्नुपर्छ, यस्तो हुँदैन, ठिक छ नि। यदि 1 बनाउनु छ भने हामीले मल्टिप्लाई गर्नुपर्छ त्यसलाई केले? 1 बाई 5। जस्तै 2 बाई 3 छ भने यसलाई 1 बनाउनु छ भने मल्टिप्लाई केले गर्ने? 3 बाई 2ले। क्लियर छ नि सबै कुरा? सबभन्दा फर्स्ट कुरा हाम्रो 1 बनाउन, 1 बनिसकेपछि 0 8 सब्ट्र्याक्ट गरेर गर्ने हो, ठिक छ। अहिले पहिला दुई चारवटा क्वेसन, एउटा क्वेसन गरौँ, राम्रोसँग बुझौँ, अनि दुई तिनवटा प्र्याक्टिस गरेपछि सबै हाम्रो भइहाल्छ। ल सबभन्दा पहिला 2 बाई 2 म्याट्रिक्सवाला क्वेसन गरौँ। अब म्याट्रिक्स भनेको के हो? एक्स वाइ इक्वेसन हुन्छ, त्यहाँबाट एक्स वाइ जेडको भ्यालु हामीलाई थाहा हुनुपर्छ। जस्तै एउटा एक्जाम्पल क्वेसन, 2x plus हल्ला नगर, सरी 3x plus 2y is equal to -9 र 2x minus 3y equal to -6। अब सानो सानो कुराहरू हामीलाई याद हुनुपर्छ सबैको। सानो सानो कुरा भनेको यसलाई पहिला म्याट्रिक्स फर्ममा लेख्ने। म्याट्रिक्सलाई के भनिन्छ? अगमेन्टेड फर्म। के भन्छ? Augmented form. Solution लेख्ने। अब यसलाई हामी लेख्छौँ अगमेन्टेड फर्म। अगमेन्टेड फर्ममा लेख्दाखेरि हाम्रो is equal to हुँदैन, यस्तो हुन्छ, ठिक छ। यो याद राख्नुपर्छ, दुईटा कुरा यसमा याद राख, एउटा यो अर्को यस्तो हुन्छ। अब यसलाई अगमेन्टेड फर्म भनेको नि यसलाई हामी लेख्छौँ म्याट्रिक्समै। जस्तै एक्स को कोएफिसिएन्ट कति छ? 3, वाई को 2, अनि यहाँ यस्तो डट डट हुन्छ, यसको -9, यसको कति छ? 2 -3 -6। यही हाम्रो कुन फर्म हो? Augmented form. यहाँसम्म क्लियर छ? अब 2 बाई 2 म्याट्रिक्स हो भने 1 0 0 1 हुनुपर्छ। सबभन्दा पहिला 1 बनाउने, 1 र यताकोलाई हामी रो भन्छौँ। यो दुइटै के हो? यो रो 1 हो, यो रो 2 हो, ठिक छ नि। अब यो 3 लाई 1 बनाउनु छ, तर एउटा कुरा जस्तै यहाँ 3x छ, यहाँ x मात्रै भए पनि यसलाई माथि लेखिदिन्थ्यो अनि 1 बनाउनु पर्दैन थियो। जस्तै सपोज एउटा क्वेसन छ, यही same to same question, 3x plus 2y equal to -9 छ, अर्को छ x plus y equal to 5, suppose यस्तो क्वेसन हुन सक्छ नि। अब यहाँ यदि फर्स्टवाला कुनै 1 छ भने त्यसलाई सुरुमा लेखिदिने, नलेख्दा पनि हुन्छ, तर सुरुमा लेख्यौँ भने एक स्टेप हाम्रो सजिलो हुन्छ। यो क्वेसनलाई कसरी लेख्ने? X plus y equal to 5, अर्को 3x plus 2y equal to -9। अब यसलाई अगमेन्टेड फर्ममा कसरी लेख्छौँ हामी? 1 1 5, क्लियर छ? यसलाई 3 2 -9। अब के भयो, यो 1 अलरेडी बन्ने सक्यो, एक स्टेप हाम्रो कम। अब यो 1 ले के गर्ने, यसलाई 0 बनाउने, अनि अर्को स्टेपमा कसलाई 1 बनाउने, यसलाई 1 बनाउने, यसले कसलाई 0 बनाउने, माथिकोलाई, यतासँग मतलब छैन। अनि जब 1 0 0 1 बनाइसकेपछि यता जस्तै 2 3 छ भने x को भ्यालु 2 y को भ्यालु 3, त्यसरी नै हामी निकाल्छौँ, ठिक छ नि। ल अब यता यहाँ त हाम्रो कुनै 1 सन छैन, त्यही भएर यहाँ हामीले जे गरेको छौँ ठ्याक्कै त्यसरी नै गर्ने। अब यहाँ सबभन्दा पहिला 3 लाई के बनाउने, 1, त R1 को भ्यालु कति हुन्छ, R1 equal to R1 by 3। अब R1 लाई डिभाइड बाई 3 गर्यो भने A to Z यो रोमा जति पनि छ सबलाई के गर्नुपर्छ, डिभाइड बाई 3। यो कति हुन्छ 1, अर्को कति हुन्छ 2 बाई 3, यहाँ कति हुन्छ -3, यहाँ 2 छ जस्ताको त्यस्तै, किनभने R2 लाई के चेन्ज गरेको छुइनँ, 2 -3 -6। यहाँसम्म कसैले केही डाउट छ? यो लेखेन भने फेरि नम्बर काट्छ है, यस्तो टाइप। अब के हो आफै बुझिहाल, ठिक छ नि। अब यो 1 ले के गर्ने, यो 1 ले यसलाई 0 बनाउने भनेपछि यो 1 को मद्दतले R2 0, R2 equal to कति हुन्छ, ए आउने बित्तिकै गफसफ स्टार्ट। R2 को कति हुन्छ, R2 minus 2 into R1। किन 2 इन्टु R1? 2 लाई 0 बनाउन नि माइनस गर्नुपर्छ, 2 मा केले माइनस गर्दा 2 नै हुन्छ, ए सरी 2 मा के माइनस गर्यौँ भने 0 हुन्छ, 2, ठिक छ नि। 2 मा 2 माइनस गर्यो भने 0 हुन्छ, त 1 लाई 2 बनाउन के गर्नुपर्छ, त 1 को मद्दतले यसलाई 0 बनाउने नि, त 1 लाई 2 बनाउन 2 मल्टिप्लाई गर्ने, त R2 मा 2 माइनस 2 भनेको 1 इन्टु R1, ठिक छ नि, 2 इन्टु R1। अब हाम्रो के हुन्छ, पहिला यो चाहिँ नबिर्सिने यसरी, ठिक छ। अब हाम्रो माथिको जस्ता त्यस्तै हुन्छ, 1 2 बाई 3 आउन -3, R2 भनेको R2 minus 2 R1 छ भने 2 माइनस 2 इन्टु 1 2 0 भयो। अब -3 माइनस 2 इन्टु यति, त यदि जसको दिमाग काम गर्दै ठिक छ, जसको छैन मतलब तिमीहरू सबैजना के गर्नु, यहाँ R2 भनेको -3 माइनस 2 इन्टु 2 बाई 3 कति हुन्छ, -3 माइनस 4 बाई 3, 3 3 जा 9 हुन्छ, -9 by -9 minus 4 by 3 minus 13 by 3। यहाँ के हुन्छ हाम्रो -13 बाई 3। जे पनि गर्नु छ हामीलाई पुरै रोको लागि सब कुरा गर्ने, ठिक छ। Is to, यहाँ अब हाम्रो कति छ, R2 भनेको -6 अनि 3 2 जा 6, माइनस माइनस प्लस, मजाले हेर यो कति छ, -6 माइनस 2 इन्टु -3 त कति हुन्छ, -6 प्लस 6 कति भयो, 0, ठिक छ नि यहाँसम्म। अब अर्को स्टेपमा हामीले कसलाई 1 बनाउने, यसलाई 1 बनाउने, ठिक छ नि। यसलाई 1 बनाउन हामी के गर्छौँ, R2 equal to R2 into -3 by 13, R2 into -3 by 13। कसैले केही डाउट यहाँसम्म छैन नि? किन -3 बाई 13 गरेँ, पहिला त माइनसलाई प्लस बनाउनु पर्यो, अनि 13 बाई 3 छ भने 3 बाई 13, ठिक छ नि। ल यतिसम्म कसैले केही डाउट, यहाँसम्म कसैले केही प्रब्लम छैन नि। अब यहाँ के लेख्ने, ए तिमी किन पछाडि गएको, ए ल ल बस। यहाँ के लेख्ने पहिला 1 2 बाई 3, अर्को कति छ -3 0। अब यो कति हुन्छ 1, यो त बिचरा 0 नै छ। अब कसलाई 0 बनाउने, 2 बाई 3 लाई, भनेपछि R1 लाई 0 बनाउँ भने R1 equal to R1 minus 2 by 3 into R2। कसको मद्दतले 0 बनाउँदैछु, R2 को हेल्पबाट। ल यति गरिसकेपछि हाम्रो के हुन्छ, फेरि यस्तो गर्ने 1, यो त 0 भइ नै हाल्छ। अब यो -3 नै हुन्छ, अर्को कति छ 0 1 0। Copy गरेर छिटो। Therefore the required value of x and y is equal to -3 र 0 respectively। ठिक छ, ल कपी गरेर राम्रोसँग। धेरै सानो भयो, धेरै सानो भयो, झन् सानो भयो। ल हल्का स्पिडमा कपी गर। यति भइसकेपछि हामीले यो पनि थाहा पायौँ नि। एकपल्ट हेर त फेरि x को भ्यालु कति छ? -3 y 0। x को भ्यालु यहाँ हाल त -3 कति हुन्छ? x को भ्यालु यहाँ हाल्यौँ भने -9 plus 0 equal to -9, दुइटै बराबर छ। यसको मतलब हामीले गरेको सही छ। यहाँ हाल त -3 र यहाँ 0 -6। क्लियर छ नि? ल ल हल्का फास्ट कपी गर। कपी भयो? ल अब हामी 3 बाई 3 म्याट्रिक्स वाला क्वेसन गरौँ। 2x minus y plus z equal to -1, x minus 2y plus 3z equal to 4, 4x plus y plus 2z equal to 4। ल यहाँ आएर है, अघि हामीले 2 बाई 2 को गऱ्यौँ, अब 3 बाई 3 म्याट्रिक्सको अगमेन्टेड फर्म। अगमेन्टेड फर्म के हुन्छ? अरू केही बरु केही नलेख, यो चाहिँ छुट्नु भएन। इक्वल टु दियो गयो मार्क्स, ठिक छ नि? 2 यहाँ कति हुन्छ? यहाँ कति हुन्छ? -1 1 -1, यहाँ 1 -2 3 4, यहाँ 1 हुन्छ, 1 2 4। यहाँसम्म ठिक छ। अब 1 छ कुनै फर्स्ट लाइनमा छ नि, त त्यसलाई 1 मा गरिदिने, ठिक छ। एक स्टेप हाम्रो कम हुन्छ। अब changing R1 and R2, R1 र R2 लाई हामी के गर्छौँ? चेन्ज। अब के गर्ने? ठिक छ, या इन्टरचेन्जिङ जे लेख्नु छ अङ्ग्रेजी होइन, -2 3 4, अर्को 2 -1 1 -1, अर्को कति छ? 4 1 2 4। यहाँसम्म कसैले केही डाउट छैन? 1 भइ नै सक्यो। अब यो 1 ले कसलाई कसलाई 0 बनाउँछ? यसलाई र यसलाई, ठिक छ नि? एकैपल्ट दुइटैलाई 0 बनाउने। यो 1 ले के गर्छ? दुइटालाई 0। अब हामी कसले पठायो, को आयो अहिले भर्खर, ठिक छ नि? अब हामी के गर्छौँ? R2 equal to R2 minus 2 into R1, अर्को R3 equal to के हुन्छ भन त? R3 equal to के हुन्छ? के माहौल बनाउँदैछौ? R3 equal to R3 minus 4 into R1, R3 minus 4 into R1। यहाँसम्म कसैले केही डाउट छैन? अब काम सुरु गरौँ। अब यहाँ के लेख्नु? यस्तो नाम छैन यसको, 1 -2 3, म आफै त्यसको नाम बिर्सिसकेँ। यसको नाम के हो?
त्यसको पनि गइसक्यो। R2 equal to R2 minus 2 R1 भनेपछि यो कति हुन्छ? 0 माइनस 1 प्लस 4 भनेको 3, ठिक छ? 2 2 जा 4, माइनस माइनस प्लस भइहाल्छ, प्लस 4 र यो। अब अर्को कति छ? 6 माइनस 5, यहाँ कति हुन्छ? माइनस 9, माइनस 9 होला, माइनस 9। यसमा कति हुन्छ? यो त 0 नै हुन्छ। 1 माइनस माइनस प्लस 4 2 जा 8 1 9, 9 नै हुन्छ नि, 9। अनि 4 3 जा 12 भनेको माइनस 10, ठिक छ नि? अर्को कति हुन्छ लास्टको? 16 बाट 4 माइनस 12, माइनस 12। यहाँसम्म केही गलत छ जस्तो लागेन नि? ठिक छ नि? ल अब हामी के गर्छौँ? 0 1 ले दुईटा आफ्नो काम गरिसक्यो, अब कसलाई 1 बनाउने? 3 लाई 1 बनाउने, ठिक छ नि? किन 3 लाई 1 बनाउँदैछु हेर, 1 0 0 0 1 0 0 0 1, यो 1 बनेर यसले आफ्नो काम गरिसक्यो, यसलाई 1 बनाउँदैछु, यसले पनि आफ्नो काम गर्छ, फेरि यो 1 ले पनि के गर्छ? आफ्नो काम गर्छ। कसैले के डाउट छैन नि? अब हामी के गर्छौँ? R2 equal to R2 by 3। किन 3 गर्दैछु? 3 लाई के बनाउनु छ? 1 बनाउनु। आज ढिलो भयो अलिकति, ल ठिक छ। अब हामी के गर्छौँ? अझै एउटा क्वेसन गरिदिन्छु, बुझिहालिन्छ। फेरि के लेख्ने? माइनस 5 बाई 3, यहाँ माइनस 3, यहाँ जस्ताको त्यस्तै, यो झ्याउ लाग्ने त्योहरू हो। अब हामी के गर्छौँ? R1 लाई यसलाई 1 बनाउन हामी के गर्छौँ? R1 equal to R1 plus 2 into R2, ठिक छ? ठिक छ नि? R1 equal to के हुन्छ? R1 plus 2 into, किन प्लस लेखेँ? किनभने माइनस छँदैछ, माइनस 2 प्लस 2 0 हुन्छ। अब R3 कति हुन्छ? R3 minus 9 into R2, R2 को मद्दतले 0 बनाउने नि। ल यो गर त, यो नम्बर, यो स्टेप सबजना भन कति कति हुन्छ, रफली गर्दा पनि हुन्छ कपीमा, कि म नै गरिदिनु? तिमीहरू भनी अब जिरोले यो त 1 रहन्छ, यहाँ कति हुन्छ? 0 0 गर्न त्यस्तो गरेको होइन। अर्को कति हुन्छ? अर्को भन। केही हुँदैन भने यता साइडमा पनि ठाउँ हुन्छ कपीमा, त्यहाँ गरिहाल्नु। R1 भनेको 3 plus 2 into minus 5 by 3 कति हुन्छ? 3 माइनस 5 2 जा 10 बाई 3, 3 3 जा 9, 9 माइनस 10 बाई 3 भनेको माइनस 1 बाई 3, माइनस 1 बाई 3। एक दिन पुरै उभ्याएर खालि यहाँ हँसाउँछु सबलाई। यहाँ कति हुन्छ अर्को? 4 प्लस 2 इन्टु माइनस 3 कति हुन्छ? माइनस 2, ठिक छ नि? माइनस 2। अर्को बिचको लाइन जस्ता त्यस्तै हुन्छ, माइनस 5 बाई 3 माइनस 3, ठिक छ? अर्को जिरोको जिरो नै हुन्छ, यो पनि आखिर जिरो बनाउने हामीले यस्तो गरेको हो नि, ठिक छ नि? अर्को के हुन्छ? R3 कति छ? Minus 10 minus 9 into minus 5 by 3 भनेपछि माइनस 10 प्लस 45 बाई 3 माइनस 35 बाई, अलिक धेरै नै गाह्रो गाह्रो आउँदैछ होइन, शङ्कै लाग्छ होइन? ए होइन होइन, 30 माइनस 30 प्लस 45 बाई 3 कति हुन्छ?
15 बाई 3 भनेको 5 5 5 ठिकै होला। अनि अर्को कति छ? 5 हुन्छ ल। अर्को कति छ? -12 -9 into -3 -12 सँगै लाग्छ हौ सबैमा। 9 तिया 27 प्लस 27 भनेको 15। ठिक छ नि? कि डाउट छ? आज पुरै खुसी हुँदैछौ होइन? आज तिमीहरू धेरै खुसी हुँदैछौ कि अरूको खुसीमा खुसी भइदिएको? ए आएन। ल यो स्टेप गरिहाल त्यसपछि। अब आर कसलाई 1 बनाउने? R3 equal to R3 by 5। अलिकति लेन्थी त छ, फ्रीमा तिमीलाई मार्क्स दिँदैन। अब यसपछि के लेख्ने? 5 मार्क्सको हुन्छ फिक्स। अब के गर्ने? ठिक छ, अब के हुन्छ हाम्रो 1 0 -1 बाई 3 -2, अर्को 0 1 -5 बाई 3 -3 0 0 1 5 हुन्छ, 1 अनि यता 3। ठिक छ। अब हामी के गर्छौँ? R1 equal to कति हुन्छ? R1 plus 1 by 3 into R3। अर्को R2 equal to के हुन्छ? R2 plus 5 by 3 into R3। यो 0 बनाउन सिकिरहेको छौ कि छैनौ? 0 बनाउन त एटलिस्ट बुझ्दैछौ नि, अरू केही नभए पनि। तिम्रो त्यो कान झर्दैछ है। अब यहाँ के गर्ने? केटाहरू पुरै मुडमा छैन। यहाँ कति हुन्छ? 1 0। अब यो दुइटैलाई 0 त बनाएको हो, यो पनि 0 भइहाल्छ। अर्को R1 equal to कति छ? R1 plus 1 by 3 into R3। R3 कति छ? 3। भनेपछि -2 प्लस 1 कति हुन्छ? -1 -1। यहाँसम्म ठिक छ। अर्को के हुन्छ? 0 1, यसलाई 0 बनाउनै गरेको हो। अर्को कति छ? R2 -3 plus 5 by 3 into 3, यो कट्छ। -3 प्लस 5 कति हुन्छ? प्लस 2। यहाँ कति हुन्छ? 2, अनि मुनिको जस्तो त्यस्तै 0 0 1 3। Therefore x y z को भ्यालु कति हुन्छ? -1 2 र 3, -1 2 र 3। अब एकपल्ट क्वेसनमा हाल्नुपर्छ। -1 2 3, -1 हाल त, -2 -2 प्लस 3 कति हुन्छ यो? -1। यहाँ पनि -1 छ। अब यहाँ एकपल्ट हालेर सेकेन्ड दुईटा चेक गऱ्यो भने भइहाल्छ। र अलिक जति तिमीहरूको स्पिड आफ्नो देखाऊ, हल्का फास्ट फास्ट कपी गरेर क्लास वर्क गर, हल्का फास्ट। हामीले फेरि इन्भर्स पनि आजै सकाउनु छ, अन्त भोलि सर्कल भयो कि भएन क्लासमा? भइसक्यो नि। प्याराबोला, हाइपरबोला, इलिप्स। त्यसो भए 3 दिन लगातार म्याथै गरिदिउँ, मतलब शुक्रबारसम्म म्याथ गरिदियो भने नि कोर्डिनेट ज्योमेट्री सकिहाल्छ, तिम्रो टेन्सन पनि खतम। फिजिक्स बुढा मानिहाल्छ, अर्को हप्ता त्यसलाई खुस गरिदिन्छु, कसैलाई बुढा मान्न दिन्न, टेन्सन नलिऊ। अगमेन्टेड फर्म लेख, क्वेसन गर न। तिमीहरूको इच्छा छैन भने पढ्ने मन छैन भने जाऊ माथि चिया, ए होइन चिया नभए मतलब इच्छा छैन भने जाऊ उता घुम्नु सुम्नु, एकछिनमा म आउँदैछु, नत्र यहाँ छौ भने पढ कमसेकम। के चिया? ल ल क्लास सकेपछि दुध एकजना किनेर ल्याउनु, चिनी चाय। सबभन्दा पहिला सर्टकटमा बुझाइदिँदैछु, अनि त्यसपछि घरमा कम्प्लिट गरिहाल्नुहुन्छ नि।
सबभन्दा पहिला हामी यसलाई कुन फर्ममा लेख्छौँ? अगमेन्टेड फर्म के हुन्छ? 2 -1 4, धन्य यति त सिकेको रहेछौ। अनि यहाँ के हुन्छ? 1 0 -4 5। किन 0 भयो? एक्स छैन, मतलब एक्स 0 छ। यहाँ के हुन्छ? कति? 10। अब के गर्ने यसलाई? Interchanging R1 and R2। किन? 1 लाई उता लाग्ने, 1 0 -4 5। अर्को के हुन्छ? 2 -1 4 -3 6 -1 2 10। यहाँसम्म कसैले के डाउट? यहाँसम्म क्लियर छ नि? ल अब हामी के गर्छौँ, हामीले युनिट म्याट्रिक्स बनाउनु पर्छ। 1 0 0 0 1 0 0 0 1 यस्तो बनाउनुको लागि सुरुमा यो 1 हुनुपर्छ, कि त तिनटा मध्ये कुनै 1 छ भने इन्टरचेन्ज गरिदिने, नत्र यदि यहाँ पनि 3 भएको भए 2 लाई 1 बनाउन हामी के गर्छौँ? R1 divided by 2। अब यो 1 भयो, यो 1 ले दुइटैलाई 0 बनाउने, अनि त्यसपछि यसलाई 1 बनाउने, यसले फेरि दुइटैलाई 0 बनाउने, फेरि यसलाई 1 बनाउने, यसले दुइटैलाई 0 बनाउने, यता जति पनि यो छ त्यो एक्स वाइ जेड को भ्यालु हो। अब हामी के गर्छौँ? R2 equal to के हुन्छ? R2 minus 2 into R1। R3 के हुन्छ? R3 minus 6 into R1। कसैले के डाउट? ठिक छ नि? यो 1 ले दुईटाले 0 बनाइन्छ, अनि गर्दै गर्दै त्यसरी नै हामी के गर्न सक्छौँ, यो स्टेप दुईटा स्टेप कपी गर अनि भोलि यो बनाएर ल्याउनु, कपी गर छिटो, अनि त्यसपछि छुट्टी होइन, इन्भर्स म्याट्रिक्स स्टार्ट हुन्छ। ल कपी गर छिटो। अनि कोर्डिनेट ज्योमेट्री सबको भयो होला, कोर्डिनेट ज्योमेट्री त सर सकिसक्यो मतलब, ठिक छ नि? त्यो मजाले 3 दिनमा सब राम्रोसँग भइहाल्छ, सबै question old is gold sold सबै कपी भयो यहाँसम्म। ल अब हामी इन्भर्स म्याट्रिक्स मेथडवाला पढ्छौँ। इन्भर्स म्याट्रिक्स भनेको, ल एकछिन ध्यान देऊ त, सबभन्दा पहिला A x equal to be छ भने एक्स इक्वल टु के हुन्छ? A inverse B. A x equal to B छ भने x equal to A inverse B. हामी कुन पढ्दैछौँ? इन्भर्स म्याट्रिक्स मेथड, ठिक छ। ल अब एक्स भनेको जस्तै 2x plus 3y equal to 5, 3x minus 2y equal to 1 छ भने अब ए कति हुन्छ? 2 3 3 minus 2, ठिक छ। ए भनेको कति हो? 2 3 3 minus 2, यसको कोएफिसिएन्ट ए हो। एक्स भनेको त हाम्रो त्यही एक्स वाइ, र बी भनेको कति हुन्छ? 5 र 1। यो बुझ्यो बुझेन? जति पनि ए यो यतातिरको कोएफिसिएन्टहरू छ एक्स वाइ को, त्यो भनेको के हो? ए हो। एक्स वाइ जुन छ त्यो के हो? एक्स, र यतातिरको हाम्रो के हो? बी। त एक्स इक्वल टु के हुन्छ? A inverse B. अब हेर है, ए इन्भर्स हामीले निकाल्नुपर्छ, बी त जस्ता त्यस्तै छ 5 र 1, ठिक छ। अब ए इन्भर्स निकाल्न हामी गर्छौँ, ए इन्भर्स भनेको 1 by modulus of A into adjoint of A, 1 by modulus of A into adjoint of A. Modulus पनि भइहाल्छ, मोडुलस भन्छु, डिटर्मिनेन्ट अफ ए, यो डिटर्मिनेन्ट पनि भइहाल्छ, इजी नै छ, अहिले सिकाइदिन्छु। मेन हामीलाई निकाल्नु कुन पर्छ? एडजोइन्ट, एडजासेन्ट भन्दैन, एडजोइन्ट, ठिक छ, केही छैन, केही त याद आयो। एडजोइन्ट अफ ए, अब adjoint of A 2 by 2 को लागि सिम्पल छ, 3 बाई 3 को लागि कोफ्याक्टर निकाल्नुपर्छ, त्यो कोफ्याक्टरलाई के गर्नुपर्छ? ट्रान्सपोज गर्नुपर्छ। यो यति धेरै कोफ्याक्टर ट्रान्सपोज फर्स्ट टाइम पनि कतिजनाले सुन्नु होला, यति सबैको लागि दुई तिनवटा क्वेसन गर्नुपर्छ भने मात्रै मजाले बुझिन्छ। ल सपोज यही क्वेसन गरिहालौँ, ठिक छ। यदि हामी क्वेसन कति छ? 2x plus 3y equal to 5, 3x minus 2y equal to 1। अब हामीले in matrix form A equal to के हुन्छ? 2 3 3 minus 2, x equal to कति हुन्छ? xy। अर्को के छ? b equal to कति हुन्छ? 5 र 1। यहाँसम्म कसैले केही डाउट छैन? अब सिन्स X equal to के हुन्छ हाम्रो? A inverse B. अब पहिला ए इन्भर्स निकालौँ। A inverse equal to 1 by A into adjoint of A, ठिक छ। अब यसपछि हामीलाई सबभन्दा पहिला के निकाल्नु पर्यो? ए को डिटर्मिनेन्ट, मोडुलस भनिहाल्छु म तिमीहरूसँग बस्दा बस्दा। डिटर्मिनेन्ट, अब डिटर्मिनेन्ट भनेको जस्तै एबिसिडी छ भने यसको डिटर्मिनेन्ट के हुन्छ? AD minus BC, AD minus BC. यो रट्ने कुरा हो, याद राख्ने कुरा हो। 2 2 जा 4 माइनस 3 3 जा 9 भनेपछि माइनस 13। यहाँसम्म कसैले के डाउट छैन? ल, अब adjoint of A, adjoint of A को लागि एउटा रो हाम्रो चेन्ज हुन्छ, रो भन्छु, एउटा यो डायगोनल चेन्ज हुन्छ, अर्कोमा माइनस थपिन्छ। सुरुवाला डायगोनल के हुन्छ? एक्सचेन्ज हुन्छ, भनेपछि -2 यता आउँछ, 2 यता आउँछ, -2 2, ठिक छ। अर्को के हुन्छ? -3 -3, मतलब एउटा चेन्ज भइहाल्छ, अर्को हाम्रो साइन चेन्ज हुन्छ। जस्तै यहाँ अब अलिकति एक्जाम्पल पनि, जस्तै एबिसिडी छ भने यसको एडजोइन्ट कति हुन्छ? डी र ए चेन्ज हुन्छ, बी र सी मा खालि माइनस थपिन्छ। यो कुरा याद राख्नुपर्छ। अब कसरी याद राख्छु नि? एडजोइन्ट ए। अब हामी ए इन्भर्स निकाल्छौँ। ए इन्भर्स कति हुन्छ? 1 by -13 -2 -3 -3 2। Clear छ? अब एक्स को भ्यालु कति हुन्छ? X equal to A inverse into B. A inverse कति छ? -1 बाई 13, ठिक छ। 2 sorry -2 -3 -3 2 into B कति छ? अहिले आज पिटाइ खान्छ ल, ठिक छ। त्यहाँ कसले कहाँ राखो? अर्को कहाँ छ? बी कति छ? हाँस्छ फेरि राख्छ। बी कति छ? 5 र 1। ल, पहिला यसलाई के भनिन्छ? रो, यसलाई column. Row into column, 5 into -2 into 5 plus -3 into 1, ठिक छ। अर्को अब 1 बाई 13 छँदैछ, -1 बाई 13। अर्को के छ? -3 into 5 plus 2 into 1, ठिक छ। अब यहाँ हाम्रो -1 बाई 13 छ। जब यही सिम्पल कुरा गाह्रो लाग्दैछ भने अर्को कसरी गर्छु? 3 बाई 3 फर्म कति हुन्छ यो? 10 3 13 -13, अर्को यो कति हुन्छ? -13 र -13 नै। अब यो मल्टिप्लाई भयो भने के हुन्छ? 1 मुनि पनि 1। यसको मतलब एक्स वाइको भ्यालु कति भयो? 1 र 1। क्लियर छ? ल, अब यहाँ हेर त, एकपल्ट क्वेसनमा पुट गर। यहाँ 1 हाल्यौँ भने कति हुन्छ? 2 plus 3 5, 3 minus 2 1। Clear छ? कपी गर्नुपर्छ अहिले राम्रोसँग, कपी गर पहिला। पख एकछिन, सबै म्याक्स म्याक्स भयो, नयाँ फिचर छैन। कपी गर हल्का स्पिडमा कपी गर्नुपर्छ। अर्को क्वेसन कपी गर त। X plus y minus z equal to 1। ल, ए कति हुन्छ? यता ए 1 1 माइनस 1, अर्को 1 हुन्छ, 1, अर्को 1 माइनस 1 0। बी कति हुन्छ? 2 0। अब x equal to कति हुन्छ? A inverse B. पहिला ए इन्भर्स निकाल्नुभन्दा अगाडि ए को डिटर्मिनेन्ट निकालौँ। कति छ ए?
3 बाई 3 को डिटर्मिनेन्ट निकाल्न आउँछ? डिटर्मिनेन्ट निकाल्न आउँछ नि? ल 1, अब 1 को रो र कलम बाहेक कति छ? 1 1 -1 0, अर्को कति हुन्छ? -1, एउटा प्लस भएपछि अर्को माइनस गर्नुपर्छ, कति हुन्छ? यो छोडेर 0 1 1 र 0, 0 1 1 0, अर्को के छ? -1, अलरेडी माइनस छँदैछ नि, कति हुन्छ? 0 1 1 र -1। अब मल्टिप्लाई गर त, 1 इन्टु एडी माइनस बिसी भनेको माइनस माइनस प्लस 1, ठिक छ नि? AD minus BC minus 1 0 minus 1, यो पनि -1, यो पनि -1, कति हुन्छ? 3, ठिक छ? 1 1 1 माइनस माइनस प्लस हुन्छ सबैमा। यहाँसम्म कसैले केही डाउट छ? छैन। अब हामी एडजोइन्ट निकाल्न पहिला कोफ्याक्टर निकाल्छु, कोफ्याक्टरलाई ट्रान्सपोज गर्छौँ, ट्रान्सपोज भनेको रो र कलमलाई चेन्ज, अनि मात्रै के बन्छ? एडजोइन्ट आउँछ। त एडजोइन्ट भन्दा अगाडि हामी के गर्छौँ? कोफ्याक्टर। अब हेर, कोफ्याक्टर अफ ए, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है। कोफ्याक्टर्स अफ ए, ए को कोफ्याक्टर निकाल्दाखेरि सबैको हामीले यस्तो निकाल्छौँ। अब सबभन्दा पहिला कोफ्याक्टर अफ यसलाई हेर, जहिले पनि 3 बाई 3 म्याट्रिक्स छ भने यो हाम्रो के हुन्छ? ए 1 1, यो 1 2 1 3, मतलब आरसी हुन्छ। यो रो 1 हो, सबैमा सुरुमा 1 हुन्छ, अनि कलम 1 हो, रो 1 कलम 2, रो 1 कलम 3। अर्को के हुन्छ? A 2 1, रो सेकेन्ड रो हो नि यो, अनि column first, A 2 2 2 3, अर्को 3 3, ठिक छ। अब यहाँ हामीले लेख्नुपर्छ कोफ्याक्टर अफ ए, ए 1 1 को के हुन्छ? 1 प्लस 1, सुन न, 1 प्लस 1 2, 2 अड हो कि 1? इभन हो भने 1 प्लस साइन लेख्ने, साइन प्लस छ। अब हामीले 1 1 भनेको 1 को कोफ्याक्टर कति हुन्छ? यो बाहेक 1 1 माइनस 1 र 0, 1 1 माइनस 1 र 0 कति हुन्छ? 1। क्लियर छ नि? एडी माइनस बिसी त माइनस माइनस प्लस भइहाल्छ। ए 1 2 1 2 भनेको 2 प्लस 1 कति हुन्छ? 2 प्लस 1 3, 3 अड हो भने माइनस गरेर गर्ने, कति हुन्छ? 0 1 1 0, 0 1 1 0 कति हुन्छ यो? AD minus BC minus 1, AD minus BC minus 1 अनि माइनस माइनस प्लस 1, ठिक छ नि? अब ल अर्को कुन छ? ए 1 3, यता देखिँदैछ, ए 1 3 1 3 छ भने 3 र 1 कति हुन्छ? 3 प्लस 1 4, 4 अड हो कि 1? इभन हो भने प्लस नै हुन्छ। अब 0 1 1 माइनस 1, 0 1 1 माइनस 1, ठिक छ नि? ल एडी माइनस बिसी भनेपछि यसको एन्सर कति हुन्छ? माइनस 1 हुन्छ। अब यहाँ हामी के गर्छौँ? ए 2 1 2 प्लस 1 कति हुन्छ? 3, 3 हाम्रो के हो? अड हो भने के हुन्छ? माइनस। अब 0 वाला कति हुन्छ? 1 माइनस 1 माइनस 1 र 0। ल सबैको गर त, भइहाल्छ नि सबको, कि सर्टकटमा लेखिदिनु सबै? यही हो ट्रिक, यसमा कुनै ट्रिक हुन्छ, गर न छिटो छिटो। ए छोड, तिमीहरू के आधा सिधा गर्छौ, म नै गरिदिँदैछु, यता तिमीहरू बोल होइन, नत्र फेरि हल्ला गर्न स्टार्ट। यो कति हुन्छ? अरे यो कति हुन्छ? सब हुन्छ, कति हुन्छ यो? प्लस 1 हुन्छ। किन? एडी माइनस तिनवटा माइनस अलरेडी आइसक्यो, एउटा चारटा माइनस, चारटै माइनस के हुन्छ? प्लस। ए 2 2 कति हुन्छ? 2 प्लस 2 4, 4 पोजिटिभ। अब ए 2 2 कुन हो? यो बिचको बाहेक 1 माइनस 1 1 0, 1 माइनस 1 1 र 0 कति हुन्छ?
यति सोच्नुपर्छ। ए 2 3 3 2 5 हुन्छ, यहाँ कति हुन्छ? माइनस, ठिक छ नि। ल अब कति हुन्छ यो? 1 1 1 माइनस 1, बल्ल सबै 1 आयो। 1 माइनस 1, AD minus BC भनेको minus 2 minus 2 plus 2 A equal to 2। अब अर्को के छ? ए 3 1, 3 र 1 कति हुन्छ? 4, त्यो पोजिटिभै हुन्छ। यो फर्स्टवाला छ भने 1 minus 1 1 1, 1 minus 1 1 1, AD minus BC भनेपछि 2, ठिक छ नि। ए 3 2 कति हुन्छ? 1 minus 1 0 1, 1 minus 1 0 1, AD 3 2 5 यहाँ माइनस हुन्छ नि, ठिक छ नि। ए 3 3 कति हुन्छ? मेरो यो बहकिँदैछ उल्टा, 1 1 0 1 कति हुन्छ? 1 नै हुन्छ। अब कोफ्याक्टर अफ ए कति हुन्छ हेर, कोफ्याक्टर अफ ए, ए को कोफ्याक्टर कति छ? 1 1 माइनस 1, अर्को 1 1 2 1 1 2, अर्को 2 माइनस 1 र 1, 2 माइनस 1 र 1। अब यो त कोफ्याक्टर हो नि, अब यसको एडजोइन्ट हुन्छ कोफ्याक्टरको ट्रान्सपोज, अर्को कलर हैन, Adjoint of A equal to cofactor of A को ट्रान्सपोज, यो टी भनेको ट्रान्सपोज, या यस्तो धेरै कोड ल्याङ्ग्वेज लेख्यो भने सिधा त बुझ्दैन हैन। Transpose of cofactor of A. अब कोफ्याक्टर अफ ए जस्तो ट्रान्सपोज भनेको यो के हो? रोलाई कलम बनाउने, यो रोलाई कलम बनाउने, यो रोलाई कलम बनाउने भनेपछि 1 1 माइनस 1 छ भने यहाँ कति हुन्छ? 1 1, बुझ्दैछ नि? रो छ त्यसलाई हामीले के बनायौँ? कलम। अर्को रोलाई कलम, 1 1 2 1 1 2, अर्को के हुन्छ? 2 माइनस 1 1। एडजोइन्ट अफ ए पनि आयो, डिटर्मिनेन्ट पनि आएको थियो। अब एक्स इक्वल टु के हुन्छ? A inverse B. A inverse भनेको 1 बाई यो, अनि अर्को adjoint of A into B कति छ? 1 2 0 1 2 3 1 2 0। डिटर्मिनेन्ट कति छ? 1 बाई 3। एडजोइन्ट कति छ? 1 1 2 1 1 माइनस 1, अर्को माइनस 1 2 1 माइनस 1 2 1। मिस्टेक भयो। कसरी हल्का मिस्टेक भयो भने त चेक तुरन्तै भइहाल्छ। हल्का मिस्टेक हुन्छ, यो मिल्दैन भने मिस्टेक यसमै हुन्छ कतै, बुझ्यौ? तुरन्त तुरन्त चेक गरिहाल्नु भइहाल्छ, त्यस्तो टाइम लाग्दैन। कहाँ? ए यस्तै मिस्टेक हुन्छ, ए यता ध्यान देऊ, यस्तै सानो सानो मिस्टेक हुन्छ, त्यो भइहाल्छ कभर। अब ध्यानै छैन भने त मिस्टेक भइहाल्छ नि। 1 बाई 3। अब यो सबैले मल्टिप्लाई गर्ने, 1 इन्टु 1 कति हुन्छ? 1 plus 1 into 2 2 plus 2 into 0 0, ठिक छ। फेरि यसले सबलाई मल्टिप्लाई, 1 into 1 1 plus 2 plus 0, फेरि यो कति हुन्छ? माइनस 1 प्लस 4 प्लस 0। जहिले पनि एउटा कुरा याद राख्नु, 1 2 3 हरू नै एन्सर आउँछ, माइनस 1 2 3 यतिकै रेन्जमा आउँछ। अब 57 बाई 3 यस्तो टाइपको आउँदैन, त्यस्तो भयो भने सुरुमै बुझिहाल्नु कि गल्ती हो। 1 बाई 3 यो कति हुन्छ? 3 3 3, अरे एन्सर 1 1 1। एक्स वाइ जेड कति? फर्स्ट टाइम मेरो पनि राइट भयो।
कहीँ न कहीँ मिस्टेक भइ नै हाल्छ। ए यत्तिकै भनेको, फर्स्ट टाइम गर्दैछु त फर्स्टै टाइम राइट हुन्छ नि, तिमीहरूलाई त्यो मोटिभेट गर्न भनेको। ल यहाँ हेर त, यो हाम्रो सबमा 1 1 1 हाल भइहाल्छ एन्सर, ठिक छ नि? कपी गर्नु एकछिनमा, तर रफ कहाँ कहाँ छ? ए रफ त कहीँ छँदै छैन होइन, सब रफै, ए मतलब सब त्यो नै हो। यो कतै काम लाग्छ भने यता साइडमा हालिदिँदैछु। ल एकछिन न, यस्तो राम्रोसँग गरिदिन्छु, तिमीहरूलाई कपी गर्न पनि फिल आओस्। आउँदैन फिल? ए गर, पहिला यो कपी गर अनि यो गर्नु हुन्छ नि, धेरै फिल सिल भयो copy. Solve the following equation using Cramer's rule भनेर भनौँ भने फर्स्ट क्वेसन हाम्रो छ x minus 2y equal to 7, 3x plus 7y equal to, अरे हल्ला तल्ला बन्द गरौँ, 3x plus 7 equal to 3x plus 7y equal to 5। अब यहाँ हामी के गर्छौँ, एउटा d बनाउँछौँ, सबको डिटर्मिनेन्ट बनाउने, एउटा d बनाउँछौँ। d त्यो हो जुनमा x र y को कोएफिसिएन्ट हाल्ने। x को कोएफिसिएन्ट कति छ? 1 माइनस 2 3 र 7। यसको डिटर्मिनेन्ट AD minus BC याद छ नि? d को AD minus BC हुन्छ, कति हुन्छ? 13। कसैले के डाउट? अब हामी dx या d1 भनेर डिनोट गर्छ, dx कि त d1। d1 मा के गर्ने? x को रोमा कन्स्ट्यान्ट हाल्ने, x को रोमा कन्स्ट्यान्ट हाल्ने। त x को रो कुन हो यसमा? 1 र 3, 1 र 3 को ठाउँमा के हुन्छ? 7 र 5, बाँकी जे छ त्यही। कति हुन्छ भन? ठिक छ, यति नै हुन्छ नि। तिमीहरूबाट भरोसा अलिअलि टुट्दैछ। D2 कि त dy, y को रोमा के हाल्ने? कन्स्ट्यान्ट। कति हुन्छ? 1 3 7 र 5। क्वेसन ठिकै, ए -7 र 5, -7 49 अनि -39, ठिक छ नि? बुडबक छु, यो वाला माथि डी मा थोडी न हुन्छ। ल 5 1 जा 5, 7 3 जा 21, 21 बाट 5 घटाऊ कति भयो? 26। यहाँसम्म क्लियर छ नि? कहिलेकाहीँ चेक पनि गर्छु तिमीहरूलाई। X equal to d1 by d, d1 या त dx एउटै कुरा हो। d1 by d भनेको -39 बाई 13 कति हुन्छ? -3। Y equal to d2 by d भनेको 26 बाई 2 कति हुन्छ? 2। Therefore the required value of x कति हुन्छ? -3 y 2 13। ठिक छ नि? X को भ्यालु -3 y को भ्यालु 2, संगतिले हो यस्तो। X को भ्यालु कति हाल? -3 y 2 हालेर चेक गर। -3 र 2 हाल नि छिटो आउँछ -7। ल छिटो छिटो कपी गर, हल्का धेरै नै स्याभेज हुँदैछ, बानी परेर होला त, 7-8 दिन भयो नि, 2 महिनासम्म हुन्छ त्यस्तो। बदुवाला छिटो कपी गर। क्रामर्सवाला पुरै सबभन्दा इम्पोर्टेन्ट हो फेरि, तर यस्तो क्वेसन सोध्दैन। क्रामर्सको रुल थाहा पाइहाल अनि क्वेसन कस्तो सोध्छ त्यो अर्को दिन जब तिनटै हामी गर्छौँ रो इक्विभ्यालेन्ट इन्भर्स, अनि त्यसपछि तिमीहरूलाई भन्छु अर्को मङ्गलबार।
सिम्प्लेक्स भएको छ सबको? केमिस्ट्री यो कार्बोक्सिलिक एसिड अनि अर्ग्यानिक खतम भइहाल्छ नि। कार्बोक्सिलिक भएको छैन? त्यसो भए भोलुमेट्रिक आदि भएको छ कि पुरै? ल टिक लगाइदिन्छु है। यता हेर त क्वेसन, यिनीहरू कस्तो माछा साछा बेच्न आएको जस्तो। ठाउँ पनि त्यस्तै छ, ठाउँ बस्दै को छ? कहाँ कहाँ गनाउँछ? कहाँ हौ? कुन ठाउँ? कहाँ हौ? कहाँ? त्यति बिल्ला नगर, नयाँ गुद्री स्टार्ट हुन्छ, गुद्री आएर तिमीलाई। ल उल्टी गर्नु अब। यहाँ हेर है, हाम्रो डी कति छ? ए यता ध्यान देऊ न, डी कति छ? कति हुन्छ? त्यही भएर विश्वास थिएन। एक्स को ठाउँमा 2, अनि यहाँ 2 र 10 त छँदैछ हाम्रो। हेलो क्लासमा। अब D2 मा हाम्रो के हुन्छ? एक मिनट, को कति? 30, टोटल 40 भयो। ठिक है। रिश्वत। D2 भनेको कति हुन्छ? यहाँ के हुन्छ? 3 4 2। मेरो मिस्टेक भयो सर, उठ बसेको। छिटो छिटो गर। के 30 थियो बा? के 30 भने? यता ध्यान देऊ न, एक दिइहाल्नु। कसरी मान्छे कम पसिना कहाँ छ पसिना? पानी देऊ न अलिकति। ल यहाँ हेर, D1 कति हुन्छ? भइहाल्छ। अब एक्स कति हुन्छ? वाइ कति हुन्छ? D2 by D. सही हो? सही होइन। किन? एक्स को ठाउँमा 1 बाई एक्स लेख्नुपर्छ। बुझ्यौ यहाँसम्म? यो पनि हाम्रो के हो? बिबिआई। अरे D1 D2 D त निक्लिहाल्छ। 11मा। अरे थिएन, 10मा थियो, बिर्सियो। ठिक छ, ठिक छ नि। ल यति गर, 10 11मा थिएन, 10मा थियो। ल कपी भयो। एक्स को ठाउँमा के लेख्ने? 1 by x. Sorry sir, savage देखो। अनि यो के हुन्छ? रेसिप्रोकल हुन्छ। यसको मतलब यसमा एक्स को भ्यालु कति हुन्छ? D by D1। यसमा वाई को भ्यालु कति हुन्छ? ठिक छ नि। उल्टा किन भयो? किनभने यहाँ एक्स को ठाउँमा 1 बाई एक्स छ। क्लियर छ? अब लास्ट क्वेसन गराउँदैछु, कोही त्यस्तो हल्ला गर्ने होइन, दुईटा मिस्टेकली मुखबाट दुई मात्रै निक्लियो क्या। लास्ट हो, भइहाल्यो, अब त्यसपछि गराउँदिनँ। तिमीहरूलाई लाग्दैछ कि पुरै क्राइम गराउँदैछु। एक्स माइनस, सुन न, उसले भन्दैछ सर पढाउनु न, फेरि भन्छु। ल जसलाई जसलाई पढ्नु छ बस, बाँकी जाऊ, म रू मात्रै हुन्छु फेरि।
X minus 2y minus z equal to minus 7। अर्को के छ? मलाई किन किन लाग्दैछ शनिबार पनि तिमीहरूलाई बोलाउनु पर्छ।
हामी टुर जान्छौँ सर। शुक्रबारै जान्छौँ।
कुन बार? टुर कहाँ? दुईपल्ट त्यसो भए जान्छु। शुक्रबार जान्छु, कहिले आउँछु?
शनिबार।
गर न एकछिनपछि हाम्रो टुरको कुरा गर्ने। डी भनेको के हो? एक्स वाइ जेड को कोफिसिएन्ट। अब यसको डिटर्मिनेन्ट निकाल्न कतिजनालाई आउँदैन? यसको डिटर्मिनेन्ट आउँछ 1 अनि 2 छ भने -1 प्लस, ठिक छ नि। अब डिएक्स कति हुन्छ? एक्स को ठाउँमा, अरे डिएक्स एक्स को ठाउँमा के लेख्छौँ हामी? एकछिनमा खिच्नु नि, कम्प्लिट भएकै छैन कि बर्थडेको लागि। ल, एक्स को ठाउँमा कन्स्ट्यान्ट हाल्ने, बाँकी -2 1 -5 -1 1 8। डिवाई कति हुन्छ? 1 2 3 हुन्छ। वाई को ठाउँमा यहाँ डिजेड कति हुन्छ? डिजेड कति हुन्छ? -7 0 13, ठिक छ। अब डिएक्स डिवाई, अब एक्स को भेल्यु कति हुन्छ? यहाँसम्म क्लियर छ सबै कुरा? ठिक छ नि? ठिक छ। ल, घरबाट गरेर आउँछु कि अहिले कम्प्लिट गर्छु? अहिलेसम्म हामीले जे जे प्रोसेस तिनवटा म्याट्रिक्स पढेको छौँ, कुन कुन? रो इक्विभ्यालेन्ट, क्रामर्स र इन्भर्स म्याट्रिक्स। यो तिनवटा मध्ये कुनै एउटा तरिकाबाट गर्न भन्छ हामीलाई। यदि यहाँ हेर है, अब फ्याक्ट्री सिम्पल क्वेसन त भइ नै हाल्छ। Use determinant method to solve the equation यति भनेको छ भने डिटर्मिनेन्ट मेथड भनेको यही वाला इन्भर्स म्याट्रिक्स, ठिक छ नि। या डिटर्मिनेन्ट मेथड भने कि त इन्भर्स म्याट्रिक्स कि त क्रामर्स मध्ये एउटा, ठिक छ। यहाँ हेर, अब हामीलाई अर्को के भनेको छ? डिटर्मिनेन्ट कुन कुनमा युज भएको छ? एउटा इन्भर्स म्याट्रिक्स, एउटा क्रामर्स। अहिले इन्भर्समा पनि डिटर्मिनेन्ट युज भएको छ, अर्को क्रामर्स छँदैछ। अब यहाँ हेर, अर्को question, a factory produces 3 article A, B and C, each of which is processed by 3 machine P, Q and R. The time in hour required for per unit A, B, C in the machine P, Q, R are given below. अब यहाँ हामीलाई यो थाहा हुनुपर्छ, एउटा जस्तै 3x 4y 2z equal to यसको रिजल्ट, जस्तै रिजल्ट के के छ? सपोज 200, 160, 120, कि त 3x 4y र 2z equal to 200 अनि 4x। अब x y z यता जान्छ कि यता जान्छ, त्यो चाहिँ हामीलाई क्वेसनमा त्यति मात्रै बुझ्नु छ। क्लियर छ? फेरिदेखि क्वेसन राम्रोसँग पढौँ है, ध्यान दिएर। यति मात्रै गऱ्यौँ भने त सब भइहाल्छ। यहाँ हेर फेरि, a factory produces 3 articles ABC। एउटा कुनै फ्याक्ट्री छ, त्यसले तिनवटा आर्टिकल बनाउँदैछ ABC भन्ने, तिनवटा आर्टिकल ABC बनाउँदैछ। अब each of which is processed by 3 machine, यो तिनवटा आर्टिकल हो, यो P, Q र R के हो? हाम्रो मसिन हो। ध्यान दिएर आर्टिकल ABC, जस्तै तिनजनालाई तिन टाइपको आर्टिकल, जस्तै बुक बनाउँदैछु भने तिन टाइपको बुक बनाउँदैछु, एउटा 100 रुपियाँवाला, एउटा 200 रुपियाँवाला, एउटा 300 रुपियाँवाला। अब कि त मसिन P को मद्दतले बनाउँछु, कि त Q, कि त R। P ले तिनवटै आर्टिकल बनाउँछ, Q ले तिनवटै बनाउँछ, कि त R ले तिनटै बनाउँछ। क्लियर छ नि सबै कुरा? अब हेर यहाँ, the time in hour required per unit of A, B and C in the machine P, Q, R are given below. अब हेर, टाइम पी मसिनलाई ए बनाउन 3 घन्टा लाग्छ, पी मसिनलाई बी बनाउन 4 घन्टा लाग्छ, पी मसिनलाई सी बनाउन, यहाँ टाइमको कुरा हुँदैछ, कहीँ पैसाको कुरा हुन्छ, जेको पनि हुन सक्छ। पी मसिनलाई ए बनाउन कति घन्टा लाग्छ? 3। पी मसिनलाई बी बनाउन 4, पी मसिनलाई सी बनाउन 2 घन्टा, क्यू मसिनलाई ए बनाउन यसरी, ठिक छ। अब यहाँ ध्यान देऊ, if each of the machine is operated for 18 hours, सबै मसिनलाई कति घन्टाको लागि हामीले अपरेट गरेको छौँ? 18 आवर। यहाँ कुरा के को गरेको छ? आर्टिकलको कि मसिनको? मसिनको। 18 आवर कसले लिँदैछ? मसिनले। पी मसिनले आर्टिकल ए बनाउन, बी बनाउन र सी बनाउन कति लिँदैछ? 18 आवर लिँदैछ। भनेपछि अनि अब अरू कुरा त find the number of article A B C produce daily by performing task. यसको मतलब कुरा कसको हुँदैछ? पी मसिनको। पी मसिनले तिनटै बनाउन कति टाइम लाग्दैछ? 18। अब हाम्रो इक्वेसन कस्तो बन्छ? 3x plus 4y plus 2z equal to 18। किन 18? सबै कुरा बनाउँदा 18 घन्टा लाग्यो, तिनवटै कुरा बनाउँदा। अब ध्यान दिएर है, हामीलाई आर्टिकल ए लाई बनाउन तिनटै मसिनबाट 18 घन्टा लाग्छ भनेको भए 3x 4y 2z। Article A तिनटै मसिनबाट बनाउन 18 घन्टा लाग्यो भने तिनटै मसिनको जोड्ने, ठिक छ नि। तर पीबाट तिनटैलाई जोडेर भनेको छ, आउन टेन्सन लिनु पर्दैन, नर्मल कुराहरू हो, ठिक छ नि। यसको मतलब फर्स्ट इक्वेसन भयो, एकछिनमा बोल्नु। सेकेन्ड इक्वेसन हाम्रो के हुन्छ? 4x plus 2y plus 3z equal to यो पनि 18। अनि अर्को के छ? 2x plus 3y plus 4z equal to यो पनि 18। तिनवटा भयो। अब हामीलाई भनेको express the above information in the form of equation and solve them by Cramer's. इक्वेसनको फर्ममा गरे 3 मार्क्स यत्तिकै आइसक्यो तिमीहरूको फ्रीमा। यो के कुन फर्म हो? इक्वेसन। तर हामीले मिस्टेक के गर्छौँ? नहाँस, मिस्टेक गर्छौँ, यो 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 जोडेर 18 गर्छौँ। के भनेको त्यो त हामीले बुझ्यौँ नि राम्रोसँग। कुरा कसको गरेको छ? If each machine is operated for 18 hours, मतलब कुरा मसिनको गरेको छ त मसिनको, ठिक छ नि। यदि आर्टिकल ए लाई बनाउन तिनटै मसिनले 18, आर्टिकलको कुरा गरेको भए 3x plus 4y, यही झुक्किन्छ सबजना। यहाँसम्म क्लियर छ सबै कुरा? कसैले केही डाउट छैन? ल अब अर्को हेर, यहाँसम्म भइहाल्यो। If the cost of production of each unit of article A B and C are 200, 160 र 120। मजाले बुझ्ने कोसिस गर है। यदि यहाँ हेर हाम्रो इक्वेसनहरू भयो, फर्स्ट नम्बरको एन्सर हेर, 3x plus 4 by 2z equal to 18, अर्को इक्वल टु 18 18, 3 मार्क्स तिमीले यत्तिकै पाइसक्यौ। अब क्रामर्स रुलमा हामी के गर्छौँ? D1 D2 D3 र D बनाउँछौँ। अब x equal to के हुन्छ? D1 by D, y equal to के हुन्छ? D2 by D। कि म उल्टा लेख्दैछु, एकपल्ट चेक गरिहाल्नु। D1 by D हुन्छ कि D by D1 हुन्छ? ए D1 by D नै हुन्छ। Z equal to D3 by D। त क्रामर्स रुल अस्ति गरेको छु नि, हो यति भइसक्यो। अब x को भ्यालु 2 आउँछ, y को भ्यालु 2 र z को भ्यालु 2 आउँछ। यहाँसम्म क्लियर छ? त्यो सल्भ गरेपछि आउँछ। x y z कति कति आयो? 2 2 2 आयो। यहाँसम्म कसैले केही डाउट छैन? सिम्पल 3 3 6 मार्क्स आइसक्यो। अब हामीलाई भनेको छ the cost of production of each unit of article ABC। A को कस्ट 200 हो, ए बनाउन कति पैसा चाहियो? 200, बी बनाउन 160 र सी बनाउन 120। ABC बनाउन 200, 160 र 120 हामीलाई चाहिएको छ भने find the total cost by using matrix multiplication method. Total cost कति हुन्छ हेर, एबिसी हाम्रो कति छ? 200, 160 र 120, ठिक छ। अनि यहाँ कति छ हाम्रो? X Y Z. त एक्स वाइ जेडले म्याट्रिक्स मल्टिप्लिकेसन मेथड भनेको अब एक्स वाइ जेडले यसलाई मल्टिप्लाई गर्ने त न डाइरेक्ट भनेको भए डाइरेक्ट के गर्थ्यौँ हामी? 2 इन्टु 200 प्लस 2 इन्टु 160 प्लस 2 इन्टु 120 सब जोडेर 960 आउँछ। तर म्याट्रिक्स मेथड भनेको छ भने म्याट्रिक्स गरेर लेख्ने अनि सबलाई मल्टिप्लाई गर्ने। एक्स वाइ जेड कति छ? 2 2 2, 2 इन्टु 200 प्लस 2 इन्टु 160 प्लस 2 इन्टु 120 सब गरेर कति हुन्छ? 960। धेरै गाह्रो सोध्यो भने यस्तो क्वेसन सोध्न सक्छ। यसमा यो सानो कुरा हामीलाई याद राख्नुपर्छ। कपी गर्न चाहन्छौ भने गर छिटो।